नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू सरल तरिकाले बनाएर तपाईहरूले बुझ्ने तरिकाले बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईले बुझ्नुभएको छैन भने तपाईले हामीलाई यो दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू नडराइकन सोध्न सक्नुहुनेछ। र त्यसैगरी भाइबहिनीहरू, आज हामी यस कक्षा 7 मा रहेको नैतिक शिक्षा भन्ने तपाईको एउटा विषय छ, त्यसको हैन त्यो विषय अन्तर्गत पर्ने हामीले अहिले एकाइ 5 पढिरहेका छौँ। र आज यो एकाइ 5 मा रहेको हैन अनुशासनको महत्त्वहरू भन्ने जुन एकाइ छ त्यसको आज हामी पाठ 2 पढ्न गइरहेका छौँ। र पाठ 2 मा के लेखेको रहेछ हेर्नुहोस् त, यहाँ लेखेको छ अनुशासनका फाइदा भनेर दिएको रहेछ। आज हामी यसैको बारेमा छलफल गर्नेछौँ यस भिडियोमा। र यहाँ सोधिएका अथवा यहाँ दिएको अभ्यासहरू पनि हामी गर्नेछौँ। र पहिला अब हामीले बुझ्नु पर्यो अनुशासन भनेको के हो र अनुशासनका फाइदाहरू के हुन् भन्ने कुराहरू पनि हामीले थाहा पाउनु पर्ने हुन्छ। अब अनुशासन भनेको के हो त, एउटा केही कुनै नियमहरू है त, केही नियमहरूमा हामी बस्छौँ जसले हामीलाई के गर्छ त एउटा असल र राम्रो मान्छे बसाउँछ भन्ने त्यो नियमहरू के हुन् त अनुशासनहरू हुन्। त्यस्तै अब अनुशासनले के गराउँछ त मानिसलाई, के कस्ता फाइदाहरू हुन्छन् भन्ने कुराहरू पनि तपाईले बुझ्नुपर्ने हुन्छ। अनुशासनले के गर्न सक्छ, एउटा मिलनसार बनाउन सक्छ, एउटा दिएको काम अथवा आफूले गर्न लागेको काम समयमा सक्न सक्छौँ हैन, हामी सबैसँग समान व्यवहार गर्न सक्छौँ हैन, सिक्छौँ। त्यस्तै अरू के हुन्छ त तपाईँ एउटा असल बन्नुहुनेछ हैन, त्यस्तै नियम कानुनको पालनाहरू गर्न सक्छौँ। यस्ता विभिन्न फाइदाहरू छन् है त हैन। त्यस्तै यसले के गर्छ त मान्छेको मानसिक वृद्धि गराउने काममा पनि टेवा दिन्छ अनुशासनले। हो यस्ता यस्ता कुराहरू तपाईहरूले बुझिसक्नु भएको छ अनुशासनका फाइदाहरू। र यस पाठ 2 अब हामी पढ्न गइरहेका छौँ। यस पाठ 2 मा के दिएको छ पढौँ हैन। र यहाँ तपाईहरूलाई गाह्रो लागेका जस्ता कुराहरू म तपाईलाई बुझाउँछु, सबैजनाले ध्यान दिएर सुन्नुहोला है त। त्यस्तै यहाँ लेखेको छ जोरपिपल माध्यमिक विद्यालयको रजत जयन्ती धुमधामसँग मनाइँदैछ। हेर्नुहोस्, हाम्रो नेपालमा के हुन्छ त विभिन्न प्रकारका चाडपर्वहरू आइरहेका हुन्छन्, धेरै चाडपर्वहरू हामीले मनाउँछौँ। त्यस्तै जोरपिपल भन्ने ठाउँको अथवा एउटा कुनै ठाउँको जोरपिपल माध्यमिक विद्यालयले रजत जयन्ती मनाइरहेको रहेछ। यस उपलक्ष्यमा विद्यालयमा खेलकुद लगायत विभिन्न प्रतियोगिता आयोजना गरिएको छ हैन। तीमध्ये एउटा कार्यक्रम दोहोरी गीत प्रतियोगिता हो हैन। एउटा कार्यक्रम रहेछ के दोहोरी गीत प्रतियोगिता भन्ने। यसमा 14वटा समूहले भाग लिएका थिए हैन। 14वटा समूहले भाग लिएका रहेछन् दोहोरी प्रतियोगितामा। तिनीहरूमध्ये छानिएर आएका महाकाली र मेची दुई समूहबीच अन्तिम प्रतिस्पर्धा हुँदैछ हैन। 14वटा समूहले भाग लिएका रहेछन्। त्यहाँबाट खेल्दै जित्दै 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 आएर दुईवटा समूह, कुन कुन समूह, मेची र महाकाली, दुईवटा समूह कहाँ पुगेका रहेछन् त अन्तिम प्रतिस्पर्धा फाइनलमा पुगेका रहेछन् हैन। कार्यक्रमका सञ्चालकको निर्देशन पाएपछि दुवै समूह गीत गाउन सुरु गर्दछन् भनेको छ। र गीत के आधारमा छ त अनुशासनको बारेमा उनीहरूले गीत गाइरहेका छन् हैन। अनुशासन पालना गर्दाखेरि हुने फाइदाहरूको यहाँ फाइदाहरू गीत मार्फत भनेका छन्। अब यो गीतहरूलाई हामीले पढ्नुपर्ने हुन्छ है त। सबैजनाले लय हालेर पढ्नुपर्ने हुन्छ। म तपाईलाई पढेर सुनाउँछु, तपाईहरूले पनि म सँगसँगै मलाई साथ दिँदै पढ्नुहोला है। ल अब सबैजनाले गाउँ है त। महाकाली र मेचीको यहाँ दोहोरी भइरहेको छ है त। अब महाकालीले के भन्छ म पढेर सुनाउँछु, मेचीले के भन्छ म पढेर सुनाउँछु है त। महाकालीले अब महाकालीको समूहले यसरी गाएको रहेछ। आजको दिन खुसीको छिन दोहोरी गाउन, 8-10 प्रश्न सोध्दछौँ साथी उत्तर पाउन भनेर महाकालीले भनेछ। त्यस्तै मेची समूहले के भनेछ त? सोधन साथी जानेको भए उत्तर दिउँला, जानेनौ भने दुई हात जोडी मापाउँ भनौला। फेरि महाकालीले भन्छ, बुबा र आमा, गुरु र गुरुमा, नाता र साथीभाइ सबैले किन महत्त्व दिन्छन् यो अनुशासनलाई भनेर महाकालीले सोध्छ हैन। यो बुवा आमा, गुरुआमा हैन, गुरुबा, नाता गोता सबै साथीभाइले किन अनुशासनलाई नै महत्त्व दिन्छन् भनेर महाकालीले सोध्छ। अनि मेचीले भन्छ, साह्रै नै राम्रो प्रश्न सोध्यौ, साह्रै नै राम्रो प्रश्न पो गर्यौ, उत्तरको आशले हामीलाई राम्रो बाटामा ल्याउँछ यो अनुशासनले भनेर मेचीले भन्छ। के भन्छ त? तिमीले सोधेको प्रश्न धेरै राम्रो छ हैन, यो अनुशासनले हामी सबैलाई के गर्छ त एउटा राम्रो बाटोमा हिँड्न सिकाउँछ, डोर्याउँछ भनेर मेचीले उत्तर दिन्छ। फेरि महाकालीले प्रश्न सोध्छ, यो अनुशासन पालना गर्दा फाइदा के छ र, जानेको भए भन न साथी त्यो पनि फरर भनेर महाकालीले के सोध्छ त? यो अनुशासनलाई हामीले पालना गर्यौँ भने के फाइदा मिल्छ त हामीलाई? तिमीले जानेको छौ भने मलाई सिकाउ न, फर्र भनिदेऊ न भनेर महाकालीले सोद्धा मेचीले के दिन्छ त? जो अनुशासन मान्दछ सधैँ उसैको बढ्दछ, जुनसुकै काम गर्नका लागि त्यो आत्मविश्वास भनेर उसले मेचीले उत्तर दिन्छ हैन। जब महाकालीले के भन्छ त, अनुशासनलाई पालना गर्यौँ भने के फाइदा हुन्छ भन्दाखेरि मेचीले के भन्यो त, जुन व्यक्तिले, जो मानिसले अनुशासनलाई मान्छ, पालना गर्छ हैन, त्यसले जुनसुकै काम गर्दा पनि के गर्छ त, अनुशासनले आत्मविश्वासलाई बढाइदिन्छ, राम्रो हुन्छ भनेर मेचीले उत्तर दिन्छ। फेरि महाकालीले सोध्छ, ठिकै पो भन्यौ ए मेरा साथी, अरू के हुन्छ नि, यो अनुशासन पालना गर्दा पाइने लाभ नि। फेरि मेचीले भन्छ, जसले यसको पालना गर्यो त्यो पनि लौ बुझ, उसैको हुन्छ मनमा शान्ति र आत्मा सन्तोष भनेर मेचीले उत्तर दिन्छ हैन। महाकालीले भन्छ, तिमीले भनेको कुरा ठिक छ हैन, अरू के हुन्छ त यसका फाइदाहरू भन भन्दाखेरि मेचीले के भन्छ त, जुन मानिसले अनुशासन पालना गरेको छ त्यसको मन शान्ति हुन्छ र उसको आत्मा के हुन्छ, सन्तोष हुन्छ, उसलाई केही पनि चिन्ताले छुँदैन भनेर मेचीले उत्तर दिन्छ। त्यस्तै महाकालीले भन्छ, यसले हाम्रो सम्मान पनि बढाउँछ जस्तो छ, भन त साथी यो मेरो कुरा ठिक बेठिक कस्तो छ भनेर महाकालीले भन्छ। ए यसले त हाम्रो सम्मान पनि बढाउँछ नि हैन, त्यसो भए तिमीले भन त मेरो कुरा ठिक छ कि बेठिक छ भनेर महाकालीले सोद्धाखेरि मेचीले के भन्छ, यसले हाम्रो बढाउँछ साथी त्यो आत्मसम्मान, तिमीले भन्या ठिकै हो कति धन्दा नै नमान भनेर मेचीले भन्छ। हो तिमीले भनेको सही छ, यो अनुशासनले हाम्रो आत्मसम्मानलाई बढाउँछ भनेर मेचीले उत्तर दिन्छ। फेरि महाकालीले गाएर सोध्छ, यसले हाम्रो मनलाई साथी माझ्छ कि माझ्दैन, जीवनभरि यो अनुशासन काम लाग्छ लाग्दैन भनेर सोध्छ। त्यस्तै मेचीले के भन्छ त, मनलाई सफा पारेर नयाँ भावना भरेर जीवनलाई हिँडाउँछ यसले उपकार गरेर भनेर मेचीले भन्छ। मेचीले के भन्छ त, मनलाई सफा पारेर नयाँ भावना भरेर जीवनलाई हिँडाउँछ यसले उपकार गरेर भन्दा मेचीले भन्छ है त। हामीले जस्तो लयमा पनि गाउन सक्छौँ है। त्यस्तै महाकालीले सोध्छ फेरि, व्यक्तिका लागि धेरै नै फाइदा गर्दछ यसले भन्ने त बुझेँ, अझै केही सोधौँ तिमीलाई अहिले भनेर महाकालीले सोध्छ। मेचीले के भन्छ त? सोध न साथी सोध, अथवा सोध न साथी, मनका कुरा पराई नठान, नजान्ने कुरा सोध्नका लागि लाज कहिले नमान, हैन? महाकालीले के भन्छ त? व्यक्तिका लागि धेरै फाइदा गर्छ यसले, यो कुरा त मैले बुझेँ, अरू केही कुराहरू सोध्नु छ तिमीलाई सोधौँ भन्दाखेरि मेचीले के भन्छ त? सोध न, हैन? मनका कुरा तिमीले सोध्न सक्छौ, हैन? नजानेका कुराहरू सोध्न सक्छौ, लाज केही पनि नमानिकन भनेर मेचीले भन्छ। महाकालीले फेरि भन्छ, समाजलाई पनि त साथी, समाजलाई पनि त साथी के लाभ हुन्छ कि, के लाभ हुन्छ कि यो अनुशासन पालना गर्दा भनिदेऊ न छोटकरी भनेर महाकालीले सोद्धाखेरि मेचीले के भन्छ? यसैले बढ्छ समाजबीच शान्ति र सद्भाव, एकता मेल सभ्यता अनि चौतर्फी विकास, हैन? के भन्छ त? यो अनुशासनले के गर्छ त? समाजबीच शान्ति ल्याउँछ, सद्भाव गराउँछ, एकता हुन्छ, मेलमिलाप गराउँछ, सभ्यताको सिर्जना गराउँछ, सभ्यतालाई बढाउँछ र समाजको चौतर्फी विकास गर्न अनुशासनले सिकाउँछ भनेर मेचीले भन्छ। त्यस्तै महाकालीले फेरि सोध्छ, देशलाई पनि यसले फाइदा गर्दछ होइन त, त्यसबारे पनि जानेको कुरा थोरैमा भन त भनेर महाकालीले सोध्छ। देशलाई पनि यसले फाइदा गर्छ होला नि, हैन? यसको बारेमा पनि केही थोरै कुराहरू भनिदेऊ त भन्दाखेरि मेचीले के भन्छ? यही अनुशासनबाट नै बढ्छ देशको सुनाम, देशको नाम राखेनौ भने पढेको के काम भन्छ, हैन? मेचीले के भनिदिन्छ त? हो, अनुशासनले देशलाई धेरै फाइदाहरू दिन्छ, हैन? यदि देशमा रहेका नागरिकहरू सबै अनुशासित भए पनि समाज राम्रो बन्छ, समाज राम्रो भए पनि देश बन्छ, देश राम्रो भएपछि के हुन्छ त? हाम्रो देशको नाम जताकतै चल्छ। सुनाम भनेको राम्रो नाम भनेको है। त्यस्तै हामीले देशको नामलाई राख्न सकेनौँ भने हामीले पढेको केही पनि काम हुँदैन भनेर मेचीले भन्छ। त्यस्तै महाकालीले भन्छ, राम्ररी बुझे यसका फाइदा, धन्यवाद तिमीलाई, फेरि नि भेट हौला नि साथी, बिदा पाउँ आजलाई। फेरि मेचीले भन्छ, यतिका असल साथीका साथमा गीत अब गाइन्न, सधैँ नै अनुशासनमा बस, दुःख कतै पाइन्न भनेर मेचीले भन्छ। हेर्नुहोस्, यसरी हामीले यो जोरपिपल माध्यमिक विद्यालयमा भएको यो जुन कार्यक्रम थियो, कार्यक्रम के थियो तपाईँलाई थाहा छ? दोहोरी गीत प्रतियोगिता। दोहोरी गीत प्रतियोगिता हामीले गाइसकेका छौँ। महाकाली समूह र मेची बीचको बारेमा हैन हामीले धेरै कुराहरू थाहा पाइसक्यौँ। के के कुरा सिक्यौँ भन्नुहोस् त? अनुशासनका फाइदाहरू हामीले सिक्यौँ। अनुशासनले के गर्ने रहेछ त? मानिसलाई सद्बाटोमा, सद्मार्गमा डोर्याउने रहेछ हैन। त्यस्तै के गर्छ त? हरेक काम गर्नको लागि यसले आत्मविश्वास दिने रहेछ, हौसला दिने रहेछ हैन, मनमा शान्ति र आत्मसन्तोष दिने रहेछ हैन। त्यस्तै यसले के गर्छ त भन्नुहोस् त? यसले हाम्रो मान सम्मानलाई, आत्मसम्मानलाई पनि बढाउने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यस्तै यसले के गर्छ त? मनलाई सफा पारेर नयाँ भावनाहरू निकालिदिन्छ हैन, भित्रका लुकेका भावनाहरूलाई बाहिर निकाल्न प्रकट हैन के गर्छ त? मद्दत गर्छ र जीवनलाई एउटा उपकार गरेर अगाडि हिँडाउँछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। यस्ता विभिन्न किसिमका फाइदाहरू अनुशासनका हामीले बुझिसकेका छौँ। त्यस्तै अनुशासनले के गर्ने रहेछ त? समाजबिचमा शान्तिहरू ल्याउने रहेछ, सद्भाव ल्याउने रहेछ, एकता ल्याउने रहेछ, मेलमिलाप ल्याउने रहेछ र सभ्यताको राम्रो कुरा सिकाउने रहेछ। त्यस्तै यसले के गर्ने रहेछ त? यदि हामी सबैले अनुशासित भएर अनुशासनको पालना गऱ्यौँ भने के हुन्छ त? समाज बन्छ, समाजको साथसाथै के बन्छ त? हाम्रो राष्ट्र पनि राम्रो बन्छ र विश्व सामु चिनाउँछ हैन भन्ने कुराहरू हामीले पढिसकेका छौँ र यसरी अनुशासनका फाइदा पनि हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। अब हामी यस पाठको सारांशमा जाउँ है त। ल हेर्नु, सारांशमा तपाईँलाई दिएको छ, अनुशासन पराधीनता होइन, बरु सच्चा स्वतन्त्रताको सार हो। अनुशासन मानिसको बहुमुखी व्यक्तित्व विकासको आधार हो हैन।
व्यक्तिको विकासको आधार के रहेछ त? अनुशासन रहेछ। यसले के गर्छ त? आत्मविश्वासलाई बढाउने काम गर्छ। त्यस्तै अनुशासनको पालनाबाट आत्मसन्तुष्टि पनि बढ्छ भन्ने कुरा हामीलाई थाहा नै छ। त्यस्तै यसले आफ्ना, अझै भनौँ, यसले आत्मसम्मानका साथ जीवनयापन गर्न सहयोग गर्छ। अनुशासनको पालनाबाट समाजमा मेलमिलाप, एकता र सद्भाव बढाई के गर्छ त? विकास गर्न सहयोग पुग्छ। त्यस्तै अनुशासन देशका लागि पनि धेरै नै आवश्यक छ। अनुशासनबाट नै देशको शान र नाम पनि बढ्छ। अनुशासनको पालना गर्ने मानिस समाज र राष्ट्रले कहिल्यै पनि दुःख पाउँदैन भन्ने कुरा हामीले यस पाठबाट सिकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अभ्यासतिर जाँदैछौँ। हेरौँ तपाईहरूलाई के के अभ्यास दिएको रहेछ। 1 नम्बरमा तपाईलाई दिएको छ आफ्नो मूल्याङ्कन आफै गर भनेको छ। अब हामीले आफ्नो मूल्याङ्कन आफै गर्नुपर्ने हुन्छ है त। त्यस्तै क नम्बरमा छ मैले अनुशासनका फाइदा बुझेको छु। तपाईले बुझ्नुभयो, मैले त बुझिसकेँ है। बुझ्नुभएको छैन भने फेरि तपाईले के गर्नुपर्ने हुन्छ, यो भिडियोलाई दोहोऱ्याएर हेर्नुपर्ने हुन्छ है त। त्यस्तै ख नम्बरमा छ अनुशासनले ममा आत्मविश्वास बढाउँछ। हेर्नुहोस्, फाइदाहरू पनि यहीँ लेखेको छ। आत्मविश्वास बढाउँछ, म अनुशासनको पालना गरेर आत्मसम्मान साथ जीवनयापन गर्न चाहन्छु हैन। त्यस्तै अनुशासनको पालना गर्ने समाजको विकास हुन्छ। यी सबै के हुन् त? अनुशासनका फाइदाहरू हुन् है। त्यस्तै अनुशासन पालनाले व्यक्ति, परिवार, समाज र देशलाई के हुन्छ? फाइदा हुन्छ। त्यस्तै अनुशासनको पालनाबाट पढाइ सार्थक हुन्छ भन्ने के हुन् त? सबै अनुशासनका फाइदाहरू हुन्। त्यस्तै अर्को छ 2 नम्बरमा तलका प्रश्नको छोटो उत्तर लेख भनेको छ। दोहोरी गीत प्रतियोगिताको आयोजना किन हुँदैछ भनेको छ। किन हुँदैछ त भन्नुहोस् त? अनुशासनको फाइदा जान्नको लागि लेख्नुहोस्। अनुशासनका फाइदा जान्नलाई हैन, अथवा फाइदा सिकाउनलाई अथवा जान्नलाई भनेर तपाईले लेख्न सक्नुहुन्छ है त। ल, त्यस्तै आत्मविश्वास बढाउन के गर्नुपर्छ भनेको छ। आत्मविश्वास बढाउन के गर्नुपर्छ त? अनुशासनको पालना गर्नुपर्छ। लेख्नुहोस्, अनुशासनको पालना गर्नु पर्यो। तपाईँ लेख्न सक्नुहुन्छ आत्मविश्वास बढाउन अनुशासनको पालना गर्नुपर्छ भनेर लेख्नुहोला। त्यस्तै व्यक्तिगत हैन, व्यक्तिका लागि अनुशासनका फाइदा के रहेछन् भनेको छ। के के रहेछन् त व्यक्तिका लागि अनुशासनका फाइदाहरू? हामी माथि भर्खरै पढेका छौँ। के गराउँछ त? यसले आत्मविश्वास बढाउँछ, आत्मसम्मान बढाउँछ हैन। त्यस्तै जीवन यापन गर्न यसले मद्दत गर्छ। त्यस्तै समाजको विकास गर्छ हैन। व्यक्ति, परिवार र समाज र देशलाई फाइदा हुन्छ भन्ने कुराहरू तपाईले बुझ्नुपर्ने हुन्छ है त। लेख्नुहोला। त्यस्तै घ नम्बरमा छ अनुशासनले समाजलाई कसरी फाइदा पुर्याउँछ भनेको छ। हेर्नुहोस्, पहिला के भन्यो व्यक्तिका लागि हैन, कुनै पनि व्यक्तिले आफ्नो अनुशासन मान्यो भने के हुन्छ त भन्नुहोस् त? उसको आत्मविश्वास बढ्छ हैन, आत्मविश्वास बढ्छ हैन। उसले आफ्नो काम छिटो छरितो गर्न सक्छ, हौसला मिल्छ, उसले गरेको काम के हुन्छ राम्रो हुन्छ भनेर लेख्नुहोला। त्यस्तै अनुशासनले समाजमा कसरी फाइदा पुर्याउँछ भनेको छ। हामीलाई थाहा छ समाजमा कसरी फाइदा पुर्याउँछ त? विकास गरेर हुनसक्छ हैन, देश र समाजको फाइदा गरेर हुनसक्छ भन्ने जस्ता कुराहरू तपाईले लेख्न सक्नुहुन्छ हैन। त्यस्तै समाजलाई मेलमिलाप गराउन सक्छ हैन, समाजमा भएका द्वन्द्वहरू यसले नष्ट गर्न सक्छ, त्यहाँ भएका विकृतिहरूलाई हटाउन सक्छ भनेर यसरी तपाईले लेख्न सक्नुहुन्छ है त। त्यस्तै देशको नाम राख्न के गर्नुपर्छ भनेको छ। देशको नाम राख्नलाई के गर्नु पर्यो त? अनुशासनको पालना गर्नु पर्यो। यहाँ पनि है देशको नाम राख्नको लागि अनुशासनको पालना गर्नुपर्ने हुन्छ। त्यस्तै कतै पनि दुःख नपाउने उपाय के हो भनेको छ। कतै पनि दुःख नपाउने उपाय के हो त? एउटा मात्र उपाय छ, अनुशासन मान्नु हैन, त्यो लेख्नुहोस् अथवा पालना गर्नु भनेर लेख्न सक्नुहुन्छ। यी सबैको उत्तर के हो त? अनुशासन, अनुशासन, अनुशासन हो है। र त्यस्तै अर्को छ 3 नम्बरमा तपाईलाई सोधेको छ तलका भनाइहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह देऊ भनेको छ। अब हाम्रो काम भनेको ठिक र बेठिक छुट्याउने।
ल हेर्नुहोस्, क नम्बरमा सोधेको छ, गल्ती भएका ठाउँमा माफ माग्नु ठिक हो भनेको छ। हो, हामीले केही गल्ती गरेका छौँ भने हामीले माफी माग्नु पर्छ। त्यस्तै मानिसलाई अनुशासनले बन्धनमा पार्छ भनेको छ, यो गलत हो। मानिसलाई कहिले पनि अनुशासनले बन्धनमा पार्दैन, स्वतन्त्रता बनाइदिन्छ हैन। तपाईँ अनुशासित हुनुहोस्, जहाँ कतै पनि तपाईँ फिट हुन सक्नुहुन्छ है त। अनुशासन छोड्नु भएन है। त्यस्तै अनुशासनबाट शान्ति र सन्तोष पाइन्छ। स्याबास, हामीलाई थाहा छ अनुशासनको पालना गऱ्यौँ भने हाम्रो मनमा शान्ति हुन्छ, हाम्रो मनमा सन्तोष पैदा हुन्छ। त्यस्तै नजानेका कुरा सोध्नु बेइज्जती हो भनेको छ, यो गलत वाक्य हो। नजानेका कुरालाई सोध्नुपर्छ, इज्जत बिज्जतको कुरा यहाँ केही पनि आउँदैन। त्यस्तै आफूले पढेको कुराबाट देशको पनि हित हुनुपर्छ भनेको छ। हो, हामीले पढेका कुराहरूबाट देशको पनि हित हुनुपर्छ। त्यसलाई आफ्नो दैनिकी व्यवहारमा अपनाएर हामीले आफ्नो राष्ट्र, समाज र परिवारको हित गर्नुपर्ने हुन्छ। त्यस्तै अनुशासनले मानसिक विकास गर्न सहयोग पुर्याउँछ भनेको छ। हो, यदि हामीले अनुशासन पालना गर्छौँ भने मानसिक विकासको गर्न सहयोग पुर्याउँछ है त। तपाईँले यो ग नम्बरको माथिको यो व्यक्तिका लागि अनुशासनको फाइदा के रहेछन् भन्दाखेरि यो पनि लेख्न सक्नुहुन्छ, मानसिक विकास गर्न सहयोग पुर्याउँछ भनेर पनि तपाईँले फाइदामा लेख्न सक्नुहुन्छ। त्यस्तै मनमा शान्ति सन्तोष पाइन्छ भनेर पनि लेख्न सक्नुहुन्छ हैन। यी कुराहरू तपाईँले लेख्नुहोला। त्यस्तै 4 नम्बरमा छ, पाठलाई आधार बनाई अनुशासनका फाइदाबारे 20 वाक्यको एउटा अनुच्छेद लेख भनेको छ। तपाईँले यो मेचीले भनेका कुराहरू सबै लेख्नुहोला मिलाएर 20वटा वाक्य तपाईँको पक्कै पनि बन्छ। जम्मा 20वटा होइन, अझै धेरै बन्छ है। त्यस्तै 5 नम्बरमा छ, तल दिइएका प्रश्नलाई छलफल गरी उत्तर लेख भनेको छ। अब हेर्नुहोस् के के छन्, करिबन 5-7वटा छन्, हेरौँ। क नम्बरमा छ, पाठमा उल्लेख भएका बाहेक अनुशासनका अन्य फाइदा के छन् भनेको छ। अब पाठमा यहाँ दिएका भन्दा अन्य अरू फाइदाहरू के छन् त? मानिसको मानसिक विकास गर्छ हैन। त्यस्तै यसले के सिकाउँछ त? असल मान्छे कसरी बन्न अनि कसरी बन्ने भन्ने उपायहरू अथवा नियमहरू यसले दिन्छ भन्ने कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ। यहाँ पाठमा भएका कुराहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। आत्मविश्वास बढाउँछ, समाजमा विकासका कार्यहरू गर्न यसले मद्दत गराउँछ भन्ने कुरा लेख्नु पर्यो हैन। मेलमिलाप बढाउँछ यसले, एकता बढाउँछ हैन भन्ने जस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै ख नम्बरमा छ, अनुशासनको फाइदा नदेख्ने साथीलाई यसका फाइदा छन् भन्ने बुझाउन तिमी के उपाय गर्छौ, आफूले गर्न सक्ने उपायहरूको सूची बनाऊ भनेको छ। मानव तपाईँको साथीलाई अनुशासनको फाइदा थाहा छैन भने तपाईँले के कसरी त्यो साथीलाई अनुशासनको फाइदाहरू बुझाउन सक्नुहुन्छ लेख भनेको छ। तपाईँले के गर्न सक्नुहुन्छ? अनुशासनको फाइदाहरू लेखेर उसलाई पढाएर सुनाउन सक्नुहुन्छ, फाइदाहरूको बारेमा भन्न सक्नुहुन्छ हैन। अनुशासन मान्यो भने के कस्ता फाइदाहरू हुने रहेछन्, पढाइ राम्रो हुने रहेछ हैन, समाजमा नाम चल्ने रहेछ भन्ने जस्ता कुराहरू गरेर तपाईँले के गर्न सक्नुहुन्छ त? त्यो अनुशासनको फाइदा नजानेका साथीलाई सिकाउन सक्नुहुन्छ। यस्ता कुराहरू लेख्नुहोला। त्यस्तै ग नम्बरमा छ, विद्यालयका अतिरिक्त क्रियाकलापहरूमध्ये तिमीलाई भाग लिन मन लाग्ने प्रतियोगिताहरूको नाम आफ्नो प्राथमिकता अनुसार क्रमअनुसार लेख भनेको छ। तपाईँले के के यहाँ दिएको छ, 10-11वटा दिएको छ। यी 11वटा मध्ये तपाईँलाई के के कस्ता कामहरू हैन, अतिरिक्त क्रियाकलापहरूमा कस्ता कस्तामा भाग लिन मन लाग्छ, तपाईँहरूले के गर्नुपर्ने हुन्छ, तपाईँले पहिलो मन पर्नेलाई सुरुमा लेख्ने, त्यसपछि दोस्रोमा, त्यसपछि तेस्रोमा लेख्नुहोला। त्यस्तै यहाँ खेलकुद, साहित्य कार्यक्रम, हाजिरी जवाब, वक्तृत्व कला, दोहोरी गीत, नृत्य, चित्रकला, हिज्जे प्रतियोगिता, अभिनय, अनुशासन प्रदर्शन, स्वयंसेवा भनेर यहाँ लेखेको छ। अब तपाईँलाई के गर्न मन लाग्छ? सुरुमै अब कसैलाई स्वयंसेवा गर्न मन लाग्छ हैन, यदि स्वयंसेवा गर्न पाइएन भने दोहोरी गीत गाउन मन लाग्छ होला। हो, यिनलाई तपाईँले क्रमअनुसार लेख्नु होला है त। त्यस्तै घ नम्बरमा छ, ग नम्बरका प्रतियोगितामा सहभागी हुँदा के कस्ता अनुशासनको पालना गर्नुपर्छ बुँदागत रूपमा लेख भनेको छ। जस्तै खेलकुदमा प्रतियोगिता हुनको लागि के गर्नु पर्यो त? त्यो खेल पहिला पूर्ण रूपले जान्नु पर्यो, खेलका नियमहरू जान्नुपर्ने हुन्छ हैन। साहित्य कार्यक्रममा तपाईँले साहित्य लेख्न जान्नु पर्यो, बोल्न जान्नु पर्यो हैन। हाजिरी जवाफमा हैन विश्व भूगोल सम्बन्धी जीके आइक्यूहरू जान्नुपर्ने हुन्छ। वक्तृत्व कलामा के गर्नु पर्यो?
तपाईले बोल्न जान्नु पर्यो, तर्क दिन जान्नुपर्ने हुन्छ। दोहोरी गीत गाउँदाखेरि लय हालेर टुक्काहरू तपाईले बनाउन जान्नुपर्ने हुन्छ। नृत्य गर्नको लागि पहिला गीत तपाईले राम्रो गीत छान्नु पर्यो र नाच्न जान्नु पर्यो। चित्रकला गर्दाखेरि तपाईसँग पहिला चित्र कोर्ने सामग्रीहरू हुन पर्यो, हैन, चित्र कोर्ने ढङ्ग पनि चाहियो। हिज्जे प्रतियोगितामा हिज्जे लेख्न तपाईले जान्नुपर्ने हुन्छ, हैन, के कसरी लेख्ने, के के कुराहरू समेट्ने भन्ने कुराहरू तपाईलाई थाहा हुनुपर्छ। त्यस्तै अभिनयमा नक्कल गर्नका लागि के गर्नु पर्यो त, के गर्नु पर्यो भन्नुहोस् त? पहिला नक्कल त राम्रोसँग गर्न जान्नु पर्यो नि त, हैन। तपाईले आफ्नै नक्कल गर्दा पनि हुन्छ है त त्यहाँ गएर। त्यस्तै अनुशासन प्रदर्शनमा अनुशासनको बारेमा धेरै कुराहरू जान्नु पर्यो, हैन, अनुशासनका फाइदाहरू जान्नुपर्ने हुन्छ। त्यस्तै स्वयंसेवामा के गर्न सक्नुहुन्छ त, व्यवस्थित तरिकाले, हैन, व्यवस्थित ढङ्गले, हैन, विद्यार्थीहरूलाई मिलाउनु पर्ने हुन्छ, हैन, हो हल्लालाई कम गर्नुपर्ने हुन्छ। यस्ता यस्ता कुराहरू तपाईले लेख्न सक्नुहुन्छ। त्यस्तै ङ नम्बरमा छ यस पाठको अन्तिम प्रश्न, तलको कथा पढेर कक्षाका सबै साथीहरूलाई सुनाऊ भनेको छ। म पढेर सुनाउँछु, तपाईहरू सुन्नुहोस् है त। यहाँ लेखेको छ, रमन र रमिला बाटोमा सँगसँगै हिँड्दै थिए। त्यत्तिकैमा एकजना कालो चस्मा लगाएर सेतो साडी बाटोमा टक टक, हैन, सेतो छडी बाटोमा टक टक पार्दै हिँड्दै गरेको मान्छे भेटियो। ती मान्छेलाई देख्ने बित्तिकै रमनले रमिलालाई ऊ अन्धोलाई हेर त कसरी हिँडेको भनेर भन्यो। रमिलालाई यसो भनेको मन परेन। उनले रमनलाई सम्झाउँदै भने, अन्धो भनेर अरूलाई यसरी हेप्नु हुँदैन। यसो गर्नु अनुशासित विद्यार्थी वा व्यक्तित्वलाई अथवा व्यक्तिलाई सुहाउँदा पनि सुहाउँदैन। बरु यस्तो व्यक्तिलाई दृष्टिविहीन भन्नुपर्छ है। हाम्रो वाक्यहरू अलि शब्दहरू नराम्रो हुन्छ, अन्धो भन्नु हुँदैन, दृष्टिविहीन भन्दाखेरि राम्रो सुनिन्छ, हैन। भनेको त त्यही हो, आँखा नदेख्ने मान्छे नै हो, तर अन्धो भन्दाखेरि अलि नराम्रो सुनिन्छ है त। त्यस्तै कान नसुन्नेलाई बहिरो भन्नुपर्छ। हात खुट्टा वा शारीरिक समस्या भएका व्यक्तिलाई शारीरिक अपाङ्गता भएका व्यक्ति भन्नुपर्छ। सुस्त मनस्थिति भएका व्यक्तिलाई बौद्धिक अपाङ्गता भएका व्यक्ति भन्नुपर्छ। रमिलाको कुराले रमनलाई निकै प्रभाव पर्यो। उसले रमिलालाई धन्यवाद दिँदै अब आइन्दा यस्तै शब्द प्रयोग गर्ने वचन दियो है त। राम्रो शब्दहरू प्रयोग गर्ने वचन कसले दियो त? रमनले रमिलालाई दियो भनेर यसरी कथा सकिएको छ। हामीले के गर्नुपर्ने हुन्छ त? बाटोमा हिँड्दाखेरि यस्ता अपाङ्गता, हैन, यस्ता दृष्टिविहीन व्यक्तिहरूलाई सहयोग गर्नुपर्ने हुन्छ, हैन। उनीहरूलाई तुच्छ भाषामा बोल्नु भएन, नराम्रो कुराहरू गर्नु हुँदैन भन्ने कुरा यस कथाले सन्देश दिन खोजेको छ भाइ बहिनीहरू। र हामीले यसरी यो पाठ 2 यहाँ अनुशासनका फाइदा भन्ने पाठ समाप्त गरेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने तपाईँले हामीलाई यो नम्बर, सबैजनाले नम्बर टिप्नुहोस्, 98 4 95 95 8 95 मा तपाईँले के गर्न सक्नुहुन्छ त? सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै यही नम्बरको तपाईँले वाट्सएपमा, हैन, त्यसै गरी भाइबरमा र टेलिग्राममा तपाईँले आफूले नजानेका प्रश्नहरू हामीलाई म्यासेज मार्फत पनि सोध्न सक्नुहुनेछ भन्दै सोध्न सक्नुहुनेछ। र तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्ने हुन्छ। कसरी भन्दाखेरि आफ्नो साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा पढ्न भनेर है त, हाम्रो नेपाल अनलाइन स्कुलबाट पढ्न लगाएर अथवा भनेर तपाईँले हामीलाई सहयोग गर्नुपर्ने हुन्छ। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। र अनुशासनका पालना गर्नुहोला, अनुशासनको र त्यस्तै अनुशासनका फाइदाहरू जान्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।